बौद्ध पब्लिक टोयलेट अगाडि साउन आज
लाइट हालेको लाइट हाल्नु न।
साउनमा परेको झरीलाई हेर्नु। यो बौद्ध स्कुल अगाडिको बाटो, यहाँबाट ओर्लिने सिधा पब्लिक टोयलेट यहाँ छ। यो पब्लिक टोयलेट हेर्नुहोस् ल, यस्तो पानी परेछ, बाघे बगौडा जस्तो भइरहेछ, मान्छे हिँड्न एकदम असहज।
अम्बो पानी किन जाने हो?
पानी त बवाल पर्यो पर्यो। पब्लिक टोयलेट अगाडि ल हेर्नु, यो ओह्रालो, यो जुन सिद्धार्थ हलको पछाडि हो यो बाटो। यहाँ मेरो पसल छ, ल हेर्नुहोस्। र यहाँ पेमा भाइको यहाँ लाफिङ पाइन्छ भन्ने डिलाइट रेस्टुरेन्ट एन्ड क्याफे। यस्तो यहाँ पहाडमा काठमाडौँबाट बगेको पानी तराईमा गएर मिसिँदा यस्तो पानीको मुहान त पानी पर्दाखेरि आउने भेल त धेरै ठाउँमा बाट आउँछ, धेरै ठाउँबाट जम्मा हुन्छ। त्यो एक ठाउँमा जम्मा भएर हाम्रो तराई डुबान हुने कारण यही रहेछ। ल हेर्नुहोस्, गाडीले पानी छापेको छ, के गर्नु बिचरा। अहिले कति मिलिमिटर परेको छ भने चाहिँ अन्दाज गर्न सकिएन, र पनि हेर्नुहोस् त, यहाँ खुट्टा तपाईँले यो पानी पार गरेर खोज्छु भनेर लाग्नु भने तपाईँलाई ढुङ्गाले हान्छ, गोलीगाँठो बजाउँछ तपाईँलाई। ल हेर्नुहोस् त, यस्तो पानी, अनि छतबाट बगेको पानी नै यत्रो मुस्लो छ।
तल पानी कस्तो
हेर्नुहोस्, गाडी पनि उक्लिन कति गाह्रो मारेर, खतरा पानी। फोहोरभरि बगाएर ल्याएको छ। त्यो फोहोर ल हेर्नुहोस्, माइक्रो त सानो ट्याक्सी माइक्रो त उक्लिनै गाह्रो हो।